हेलो साथीहरू, सबैलाई नमस्कार छ। र यो चाहिँ दक्षिणकाली माताको दर्शन गर्न मम्मीलाई लगेको थिएँ र यो दोस्रो भएको।
माता मन्दिर जाने बाटो यस्तो छ।
पहिलो मन्दिरमा पूजा गरिसकेपछि माथि सिँढी चढेर लगभग 1 किलोमिटर जति हुन सक्छ अनुमानको रूपमा।
पूजा गरेर फर्किए सबैजना।
त्यता माथि
यस्तो छ
जाँदैछौँ हामीहरू।
यताको।
यसरी
हामी पनि जाँदैछौँ।
मम्मी
मम्मीको यस्तो हालत छ।
सुगरको रोगी भएकै कारणले हिँड्न सकिराख्नु भएको छैन, बिस्तारै हिँडिराख्नु भएको छ। बाबु भने एकदमै दुब्रिरहेको छ। र यसरी व्यापारीहरू चाहिँ
प्रवेशद्वार।
एकदम व्यापार गर्नमा मस्त छन्। बिचमा यहाँ रोड आउँदो रहेछ
बाबु गाडी आउँदैछ है।
र त्यसपछिको सिँढी हुँदै हामी चाहिँ माथि
खै त मम्मी? मन्दिरहरू यहाँ दारू खान आउने।
गइरहेका छौँ।
यसै हो नेपालमा, दारू मासु सब खान्छन्, मन्दिर भन्छ। मम्मी चाहिँ यहाँ हिँड्नै सक्नुहुन्न हाम्रो त।
कसैले फुल लग्नुहोस्, पूजाको सामान लग्नुहोस्, सौभाग्य लग्नुहोस् भनेर यहाँ चाहिँ भन्दै हुनुहुन्छ व्यापारीहरूले।
के भयो मम्मी, हिँड्न गाह्रो भयो?
मम्मी चाहिँ एकदमै थकित अवस्था भए पनि माताको दर्शन गर्नका लागि भनेर एकदमै उत्साहका साथ अगाडि बढिराख्नु भएको छ। र यता व्यापारी हुनुहुन्छ, खुवाको व्यापारी, खाइदिनुहोस् खाइदिनुहोस् भनेर भनिराख्नु भएको छ। यसरी जाँदै गर्दा यो रुखको फेदमुनि यसरी चाहिँ सबैले यहाँ मालाहरू बाँध्नु भएको रहेछ। र यहाँनिर पनि एकजना खुवा व्यापारी हुनुहुन्छ, उहाँ चाहिँ मेरो व्यापारै भएन भनेर हैरान हुनुभएछ। र ल चाखिदिनुहोस् न भनेर उहाँको चाहिँ व्यापार गर्ने पोलिसी रहेछ। तर उहाँले चाहिँ चाखेर नकिनिकन गइदिनु भयो कि त्यस्तो छ व्यापार गर्ने पोलिसी साथीहरू। र सबैभन्दा ठुला ठगहरू त यहाँ छन्, पुरै भाग्यरेखा हेराउने नाममा यसरी जुनसुकै ठाउँमा पनि यसरी नै बसेका हुन्छन् ढोँगी बाबाहरू। र यहाँको सुन्दरता पुरै हरियाली, यता र उता दायाँ साइड बायाँ साइडमा एकदमै रमाइलो वातावरण छ यहाँ चाहिँ। यो सिँढी त्यो मन्दिरको नजिकै पुग्न लागिरहेछौँ। मन्दिरको गेटमा पुगियो।
ल बजाउ।
त्यो बाबुले चाहिँ त्यो माथिको घन्टी बजाउनलाई एकदमै तयारी गरिरहेको छ साथीहरू। र फाइनली मन्दिरमा पुग्यौँ सबैजना। र हेर्नुहोस्, बजै नातिले एकदमै पूजा गर्नुभयो, पूजा गरिरहेको अवस्था छ। र यता बहिनीले चाहिँ भिडियो बनाउँदैछ।
यता पारी गाउँ कस्तो राम्रो देखिएको छ। र यसरी यहाँको चाहिँ आनन्द लिइरहेका छौँ हामी।
म देखिला।
जे जस्तो भए पनि मन्दिरको प्राङ्गणमा गयो भने मान्छेलाई आनन्द फिल चाहिँ हुन्छ है गाइजहरू।
यसो गरेर बिचमा देखिन्छ
तपाईहरुले कति अनुभव गर्नु भएको छ, तर मैले त्यो अनुभव गरेको छु।
बनाइसके।
यसरी सबैजना मिलेर यता
ल ऊ त्यहाँ ऊ बजाउनु
पुरै आनन्द लिइरहेका छौँ। मम्मी पूजापाठमा व्यस्त हुनुहुन्छ र आफ्नो नातिलाई पनि पूजा गर्न सिकाउँदै हुनुहुन्छ।
खै त राम्रोसँग बजाएको।
साउभन्दा ब्याज प्यारो भनेको यही हो, छोराभन्दा नाति प्यारो हुँदो रहेछ बुढेसकालमा।
यता यहाँ यस्तो गर, यस्तो
र यसरी बजै नातिभित्र पूजा गर्न जाँदै हुनुहुन्छ। दक्षिणकाली माताको बारेमा मलाई धेरै जानकारी नभए तापनि तपाईहरुलाई यहाँको दृश्य चाहिँ मैले देखाएको छु साथीहरू।
भित्र फोटो भिडियो बनाउनु मिल्छ कि?
यो भित्र भने भिडियो खिच्न नपाइँदो रहेछ, थोरै मैले चाहिँ एउटा क्लिप सानो देखाउन गइरहेको छु। भगवती देवी माको मूर्ति छ, त्यहाँ सबैजना पूजा गरिरहनु भएको छ र सबै पूजामा व्यस्त हुनुहुन्छ साथीहरू।
ल ल,
ल अन्तिममा सबैजनालाई देवी माको आशीर्वाद मिलोस्, सबैको जीवन सुखमय होस्। र यो भिडियो कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया अवश्य दिनुहोला साथीहरू। बाई बाई, धन्यवाद।
ए बन्द छ यो।